कमल कटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर मेचीनगर वार्ड नम्बर 3 बाट ह्रक बहादुर बस्नेतज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि ह्रक बहादुर बस्नेतज्यूले चाहिँ के कस्ता योजना, एजेन्डा विकास समृद्धि उन्नतिका लागि उहाँले एजेन्डा बनाउनु भएको छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेको छौँ। स्वागत छ ह्रक बहादुर बस्नेतज्यू।
धन्यवाद।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि ह्रक बहादुर बस्नेतले विकास समृद्धि उन्नतिका लागि के कस्ता योजना, एजेन्डा र अबका नयाँ वार्ड नम्बर 3 मेचीनगर 3लाई चाहिँ समृद्धि विकासका लागि कस्ता गरिब दुखी सुकुम्बासी चाहिँ कसरी र कस्तो योजना लिएर अगाडि बढ्नुभएको छ, थोरै जानकारी गराउँछु न news99np.com मा।
धन्यवाद। विशेष गरेर मेची नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ एउटा पिछडिएको वार्ड हो मेची नगरको 15वटा वार्डमध्ये। त्यहाँ चाहिँ खोला नालाहरू बढी छ। त्यसले गर्दाखेरि जङ्गल खोला नालाको अवस्था छ। त्यहाँ चाहिँ शिक्षामा पहुँच पुग्नलाई धेरै गाह्रो छ। तथापि पनि हामीले हाम्रो वडा बजेटबाट चाहिँ शिक्षाको लागि बजेटहरू विनियोजन गरेका छौँ। स्वास्थ्यको लागि हेल्थ पोस्ट त्यहाँ सञ्चालन गरेका छौँ। अब धेरै टाढा टाढा पहाड एरिया पनि पर्छ, खम्बुटार, स्याङ्नेटार जस्ता एरियाहरू छन्। त्यहाँ चाहिँ मान्छेहरूको आय आर्जन गर्ने भनेको कृषि नै हो, अरू त्यसपछि विकल्प छैन। र आर्थिकका सम्भावनाहरू पनि भएको क्षेत्र छ। त्यहाँ तपाईँको खोला नालाहरूबाट आर्थिक उपार्जन गर्न सकिन्छ भने वन जङ्गलहरू छ। त्यसले गर्दाखेरि मेची नगर 3लाई चाहिँ हामीले योभन्दा पनि अगाडि पनि म वडाध्यक्ष नै थिएँ र अहिले पनि निर्वाचित भएको छु।
त्यो पहिला 5 वर्ष तपाईँ हुनुहुन्थ्यो।
हजुर। र मेची नगरपालिकाको अहिले केही हदसम्म चाहिँ संरचनाहरू बाटोघाटो हिँड्न त्यहाँ दमकल गाडीहरू लान सक्ने अवस्थाहरू छ। अबको पालिमा चाहिँ हामीले स्वास्थ्य, शिक्षा होइन, त्यहाँको मान्छेहरूलाई रोजगार कसरी बनाउने ती पक्षपट्टि चाहिँ हामीले योजनाहरू तर्जुमा गरेका छौँ। र मेची नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ अलिकति विपन्न वर्गका मानिसहरू हुनुहुन्छ, जो चाहिँ खेतीमा आश्रित हुनुहुन्छ, उहाँहरूको आय आर्जन खेतीबाटै हुने अवस्था छ। तर त्यसलाई पनि हामीले अब आधुनिकीकरणको कृषितर्फ लानेछौँ। अब त्यो धेरै कृषिको सम्भावना, बाख्रा पालन, सुँगुर पालन होइन, अब बेमौसमी तरकारी खेतीहरूको सम्भावना भएको क्षेत्र हो। र उहाँहरूलाई स्वरोजगार बनाउनको लागि चाहिँ हामीले यसपालि वडा बजेटबाट धेरै कृषिका कार्यक्रमहरू अगाडि बढाएका छौँ, सिँचाइका कार्यक्रमहरू बढाएका छौँ, स्वास्थ्यलाई बढाएका छौँ होइन। शिक्षामा त अब हामीले विद्यार्थीहरूलाई 3वटा मावि सरकारी विद्यालयहरू छन्, त्यो विद्यार्थीहरूलाई अति विपन्न गरिब विद्यार्थीहरूलाई हामीले पोषक वितरण गर्ने कार्यक्रम राखेका छौँ। र अब नगरबाट हामीले चाहिँ आएको शिक्षालाई आउने बजेटहरूमा पनि नगरबाटको बजेटले पनि त्यहाँ समायोजन गरेर कतिपय ठाउँमा खानेपानीको व्यवस्था छैन विद्यालयहरूमा पनि। दुईवटा विद्यालयमा त सम्पन्नै छ, एउटा विद्यालयमा चाहिँ बलभद्र आधारभूत विद्यालयमा चाहिँ खानेपानीको समस्या छ। त्यसलाई पनि हामी अब नगरको बजेटबाट चाहिँ पुरा गर्ने लक्ष्य लिएका छौँ। र विशेष गरेर अब त्यहाँ खेती हुने हो होइन, अब खेतीको लागि चाहिँ अहिले हामीले खेती, पशु र बेमौसमी तरकारी खेती तिनीहरूलाई फोकस गरेका छौँ, तालिम गराउने। अनि लसुन खेतीको लागि चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अनुदान भनौँ न त, अनुदान चाहिँ बिरुवा रोप्न मलहरूको लागि अनुदान दिने र त्यसबाट आय आर्जन भएको ती जनताहरूलाई चाहिँ बिक्री गरेर आय आर्जन गर्ने स्रोतका साथ हामी अगाडि बढेका छौँ।
विशेष गरेर अबको गरिब दुखी सुकुम्बासीका लागि चाहिँ ह्रक बहादुर बस्नेतज्यू के कस्ता योजना र एजेन्डा छन्?
हाम्रो विशेष गरेर अब हाम्रो क्षेत्रमा चाहिँ कृषि, पशु होइन, यिनै का सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि अब हामीले वडाबाट चाहिँ त्यस्तो अनुदानको रकम छैन, नगरपालिकाबाट चाहिँ अनुदान दिएर हामीले जस्तो पशुपालनको लागि चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेर तिनीहरू जसले व्यावसायिक रूपमा पशुपालन गर्छ उहाँहरूलाई चाहिँ हामीले दबाईहरू खरिद गर्नलाई 1 लाख रुपियाँ बजेट राखेका छौँ होइन। अब कृषिका चाहिँ धेरै कार्यक्रमहरू छन् हाम्रो, अब बेमौसमी तरकारी खेती, टनेला खेती होइन, धेरै तरिकाको लसुन खेती, यी खेतीहरूबाट चाहिँ मान्छेलाई स्वरोजगार बनाउने हाम्रो लक्ष्य र उद्देश्य राखेका छौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा ह्रक बहादुर बस्नेतलाई चाहिँ जनताले रोजेर रुचाएर अरू पनि उम्मेदवार दिनुभएको थियो, उहाँहरूको उम्मेदवारसँगै तपाईँलाई नै धेरै मन पराउनुको कारण के हो? तपाईँलाई नै भोट दिएर कारण हो के हो र अब जनताले तपाईँलाई जुन आधार विश्वास गर्नुहुन्छ र अब तपाईँ जनतालाई के दिनुहुन्छ सर?
विशेष गरेर त मैले धेरै वर्ष भयो राजनीतिमा काम गरेको र जनतालाई परेका बेलामा जनताका समस्याका कुरामा जुझ्ने, अब जनतालाई अप्ठ्यारो परेको बेला हस्पिटल नदेख्ने मान्छेलाई त्यहाँ देखाउने र जनतालाई परेको बेलामा जनताको साथ दिएर अगाडि बढ्ने नै मेरो विशेषता हो। र फेरि यो मेरो पहिला बाहुन्डाई गाविसमा एक कार्यकाल गरेँ वडा अध्यक्ष नै, र अहिले मेची नगरपालिकामा दोस्रो पटक हो यो। विशेष गरेर मलाई जनताले चाहिँ जनताप्रति मैले जुन इमान्दार साथ काम गरेको छु त्यही इमान्दारीको साथ मलाई विजय गराउनु भएको हो भन्ने कुरा मलाई लाग्छ।
जो वर्तमान अवस्थामा वैशाख 30 को यो चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास, उन्नति फाइदा हुन्छ भन्ने हाम्रो नेताजीहरूको भनाइ छ, तर ह्रक बहादुर बस्नेतको विचारमा चाहिँ यो गठबन्धनले यो देशलाई फाइदा गर्छ या बेफाइदा?
गठबन्धनले वास्तविक देशलाई फाइदा गर्दैन, बेफाइदा गर्छ। किनभने अब चार पाँचवटा दलहरू मिलेका हुन्छन् होइन, उहाँहरूको आफ्नै कुरा हुन्छ, आफ्नै तर्क हुन्छ, तर सिङ्गो हामी भनेको एउटा पार्टीको हो र हामी निश्चित तरिकाले जनताको सेवा गरेर जनताका कामलाई चाहिँ महत्त्वपूर्ण दिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि मेरो विचारमा यो गठबन्धनलाई जनताले विश्वास गर्छन् जस्तो मलाई लाग्दैन।
विशेष गरेर अब स्वरोजगार बनाउने, आफ्नै वार्डमा रोजगारका केही लघु उद्योगहरू त्यस्ता व्यवस्थापन सिर्जना गर्ने ह्रक बहादुर बस्नेतज्यूको त्यस्तो आफ्नै वडामा महिला पुरुषलाई चाहिँ आफ्नै लगानीबाट सिलाइ बुनाइ त्यस्ता केही विशेष योजनाहरू के छन् सर?
छन्। हाम्रो यो तालिम मार्फत सबैलाई रोजगारी बनाउने लक्ष्यका छौँ। योभन्दा अगाडि पनि हामीले गुडिया बनाउने तालिम गऱ्यौँ होइन, सलाई के अरे कटाई मिसिनको उसबाट मान्छेलाई रोजगारी बनाउने लक्ष्य लिएका थियौँ। अब विशेष गरेर यी व्यवसायहरूमा जस्तो तालिम प्राप्त भइसकेपछि उहाँहरूले चाहिँ आफैले चाहिँ जति मान्छेलाई तालिम दिन्छ उहाँहरू त्यसमा पनि 50% मान्छे चाहिँ स्वरोजगार बनोस् भन्ने हाम्रो लक्ष्य छ। र साथ मेची नगर 3 मा चाहिँ विशेष गरेर भन्दा पनि जङ्गल एरियाहरू पनि छ होइन। अब जङ्गल एरिया भयो भने त्यहाँ चाहिँ एउटा कुनै व्यवसाय पातबाट टपरी बनाउने होइन, अथवा कुनै किसिमको बाख्रा पालेर हुन्छ कि होइन, अब के गरेर हुन्छ त्यो चाहिँ हामीले त्यसलाई अगाडि बढाउने सोच लिएका छौँ।
जस्तो अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यका लागि भोट दिएर जिताउनु भयो, अन्तिममा जस्तो ह्रक बहादुर बस्नेतज्यूको विचारमा चाहिँ के सन्देश सुझाव छ?
म के भन्न चाहन्छु भने म मेची नगरपालिका वार्ड नम्बर 3 का सम्पूर्ण जनताहरूलाई मैले भ्याए, मेरो बुद्धि विवेकले भ्याए र मेरो श्रमले भ्याएसम्म जनताको लागि हर रात 24 घन्टा खटेर जनताको पक्षमा काम गरेर जनतालाई समृद्ध बनाउने कुरामा म लागि पर्नेछु। र विशेष गरेर मेची नगरपालिकाको बजेटबाट पनि ठुल्ठुला प्रोग्रामहरू ल्याएर कार्यक्रमलाई अगाडि बढाउने सोचका साथ म अगाडि बढेको छु।
विशेष गरेर अब हजुर 5 वर्ष कार्यकाल पहिला गरेको भन्नुभयो होइन, अब 5 वर्ष कार्यकालमा त्यस्तो महत्त्वपूर्ण त्यस्ता शिक्षा, स्वास्थ्य, रोजगारमा के के गर्नुभयो, गरिब दुखीलाई के गर्नुभयो, बाढी पीडितलाई के गर्नुभयो, थोरै सरकारमा बढाइदिनुहोस् न।
विशेष गरेर हामीले यो 5 वर्ष दौरानमा ठुल्ठुला कलभटहरू पनि बनायौँ। खारखोला कलभट भयो होइन, दोरुङ्गे भयो, धेरै ठाउँहरूमा कलभटहरू बनायौँ। मान्छेलाई जहाँ चाहिँ आवत जावत गर्नलाई समस्या थियो होइन, धेरै मान्छेलाई पशुपालनमा हामीले बाख्रा पालन, सुँगुर पालन यी व्यवसायमा प्रोत्साहन गऱ्यौँ, उहाँहरूले व्यावसायिक बन्नुभयो। अब कृषिमा पनि हामीले सिँचाइमा बढी ठुल्ठुलो कुला नहरहरू बनाउने काम गऱ्यौँ, त्यसले पनि मान्छेलाई कृषिमा आयार्जनको व्यवस्था भयो होइन। र मेची नगरपालिकामा हामी यो 5 वर्ष अगाडि जानुभन्दा अगाडि चाहिँ मेची नगरपालिकामा साँच्चै कुनै गाउँमा जाने बाटाहरू पनि थिएनन्। त्यहाँ अहिले हामीले दमकल जानु 20 फुटे बाटा सबै ग्राभल गरिसकेका छौँ होइन। अब त्यहाँ मान्छेलाई आवत जावत, अब शिक्षाको लागि हामीले 3टा सरकारी विद्यालय छन्, ती विद्यालयहरूमा सालै पछि हामीले बजेट विनियोजन गरेर त्यहाँको शिक्षा स्तर उन्नत बनाउनलाई लगानी गरेका छौँ।
हस् त news99np.com विकास, समृद्धि, उन्नतिका कुराहरू ह्रक बहादुर बस्नेतज्यूले राखिदिनु भएकोमा news99np.com तर्फबाट ह्रक बहादुर बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद sir।
Thank you sir.